दर्शकहरू, अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसको सङ्क्रमण बढेसँगै लगभग संसार नै सुनसान जस्तो छ अथवा भनौँ लकडाउनको अवस्थामा छ, जसको चपेटामा नेपाल पनि परेको छ र नेपाल सरकारले पनि नेपालमा लकडाउन घोषणा गरेको छ। लकडाउन लगाइसकेपछि अत्यन्तै गाह्रो भइरहेको छ दैनिक चलाउन। अझै बढी मारमा त यहाँ दैनिक ज्यालादरीमा काम गर्ने मजदुरहरू, कामदारहरू मारमा परेका छन्। उनीहरूलाई अहिले काम छैन र साँझ बिहान के लाउने के खाने भन्ने समस्याले पिरोल्न थालेको छ। म अहिले काठमाडौँ उपत्यकाको नक्सालमा आइरहँदा यहाँ केही मजदुरहरू केही काम गरेर बिहान बेलुका ज्यालादारी गरेर खाने कामदारहरूलाई देखेँ र उहाँहरूसँग केही कुरा बुझ्न मन लाग्यो। र अहिले सरकारले केही समय अगाडि, केही दिन अगाडि मात्र दैनिक ज्यालादारीमा काम गर्ने कामदारहरू, त्यस्तै अन्य विभिन्न क्षेत्रमा काम गर्ने कामदारहरू र अन्य गरिब विपन्न असहायहरूको लागि राहत प्याकेज घोषणा गरेको थियो। तर त्यसको घोषणा गर्न त गर्यो, ढिलै गरे पनि, तर त्यसलाई कार्यान्वयनतर्फ भने सरकारले ध्यान दिएन र अहिले मजदुरहरू राहत कहिले आउँछ अथवा सरकारले केही गरोस् अथवा आफूलाई काम गर्ने दैनिकी वातावरण मात्र मिलाइदेओस् भनेर बस्न बाध्य भएका छन्। आउनुहोस्, म उहाँहरूसँग कुरा गर्छु जसले बिहान बेलुका काम गरेर आफ्नो छाक टार्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो नि हजुरले
हजुर, हामी जेमी काम गर्थ्यौँ सर।
अहिले? ज्यामी काम त चलिरहेको छैन।
छैन सर, सब बन्द छ के। अब बन्द भएको कारणले हामीलाई मार्कामा परेको छ कि न खाना छ न लगाउने छ न पैसा छ, के पनि छैन सर। अब न घर जाने गाडी भाडा छ, गाडी खुलेपछि घर कसरी जाउने, त्यस्तो समस्या रहेछ कि हाम्रो।
जस्तै सरकारले राहत दिने, दैनिक ज्यालादरीमा काम गर्नेहरूको लागि केही सहुलियत दिने भनेर घोषणा गरिसकेको छ, अहिलेसम्म तपाईँले त्यस्तो प्राप्त गर्नुभएको छैन?
भएको छैन सर, भएको छैन सर।
अहिलेसम्म कसैले हजुरको नाम टिपेर लैजाने अथवा केही लिएर आएर दिने?
अहिलेसम्म के पनि भएको छैन, सरकारले के पनि गरेको छैन।
बिहान साँझ के गरेर खानुहुन्छ नि, के गरिरहनु भएको?
त्यही त सर, अब एउटा रासनमा उधारो खाता बनायो, त्यो पनि रासनलाई सबले के भनेको थियो, तपाईँको पैसा तिर्नुपर्ने छ, धेरै भइसक्यो, म दिँदैन भन्नु लाग्यो। यहाँ अब खाद्यान्न सामान आउन सकेको छैन भन्नु लाग्यो, म दिँदैन भन्नु लाग्यो। के गर्ने अब, के गरेर खाने, कहाँबाट पैसा पाउने, कहाँ कसरी खाने?
जस्तै अहिले लकडाउन भइसकेपछि तपाईँहरूको काम ठप्प छ, बिहान साँझको लागि खानको लागि के गरिरहनु भएको छ, कसरी जोहो गर्नुभएको छ नि?
अब त्यही चिनेको सबैहरू कहाँ अलिअलि उधारो ल्याउँछ त्यही।
सरकारले यति बेलासम्म केही गरिदिएको छैन होइन, राहत प्याकेज घोषणा त गर्यो, तर तपाईँहरूको नाम टिप्न अथवा हजुरहरूलाई यो खा यो गर भनेर कसैले भनेको छैन?
छैन हजुर,
अहिलेसम्म कोही नाम टिप्न अथवा राहत वितरण गर्न आएको छैन?
छैन।
यसरी सरकारले हजुरहरूलाई व्यवस्था गरे जस्तो लाग्दैन?
लागेर के गर्नु हजुर, हामीले बोल्न सक्दैन, अब कहाँ गएर बोल्नु।
यो समस्या कान्छाराम तामाङ र विराट चौधरीको मात्र होइन, देशभरमा काम गर्ने हजारौँ लाखौँ श्रमिकहरू जसले दैनिक ज्यालादरीमा काम गरिरहेका छन्, उनीहरूको समस्या ठ्याक्कै यस्तै नै छ। भनेको अथवा आफूले सधैँ किनिरहने सामान उधारो किनेर खाने पसल साउजीले पनि अहिले उधारो दिने अवस्था छैन। सरकारले पनि अहिलेसम्म केही गरिरहेको छैन। यति बेला यति दिनसम्म भइसक्यो, यति लामो समय भइसक्यो, बिहान साँझ के गर्ने भन्नुपर्ने अवस्था छ। काम खोजौँ, काम पाइँदैन। यो अवस्थामा सरकारले जसरी राहत प्याकेज घोषणा गर्न आतुर गर्यो अथवा जसरी राहत प्याकेज घोषणा गर्यो, त्यसै गरी त्यसलाई कार्यान्वयनको पाटोतर्फ पनि सरकारले विशेष ध्यान पुर्याउन जरुरत छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ डेभिड पाण्डे, काठमाडौँ।